चुनावी सरकार 3 मन्त्रीको राजीनामा एकसाथ स्वीकृत, तिनै मन्त्रालय प्रधानमन्त्रीको काँधमा। ओलीले गर्दा चुनाव रोकिँदैन गृहमन्त्री अर्याल। पर्सा अदालतले रविसँग माग्यो 1 करोड धरौटी। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लव उम्मेद्वार नबन्ने। खैरो हिरोइन सहित पक्राउ परेका व्यक्तिको कोठामा भेटियो 12 लाख। सामाजिक सञ्जाल नियमन गर्न सबै जिप्रकामा साइबर डेस्क। चुनावका लागि भारतबाट आइपुग्यो 61 वटा गाडी। रमेश लेखकलाई टिकट नदिएको भन्दै कञ्चनपुरमा विरोध। दुर्गा प्रसाईँ हाजिर जमानीमा छुटे। र चीनको कारखानामा विस्फोट हुँदा 9 जनाको मृत्यु। नमस्कार, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ। चुनावी सरकारका 3 मन्त्रीको राजीनामा एकसाथ स्वीकृत, तिनै मन्त्रालय प्रधानमन्त्रीको काँधमा भएको प्रसङ्गबाट। अन्तरिम सरकारका 3 मन्त्रीको राजीनामा एकसाथ स्वीकृत भएको छ। प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा दिएका शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ताको राजीनामा स्वीकृत गरी उनीहरूले सम्हाल्दै आएका मन्त्रालयको कार्यभार प्रधानमन्त्री स्वयंले सम्हाल्ने भएका छन्। प्रधानमन्त्री स्वयंले सम्हाल्ने गरी तोकिएको शीतल निवासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जगदीश खरेलले ललितपुर 2 मा राजसभाबाट, महावीर पुन म्याग्दीबाट र बब्लु सिराहाबाट चुनाव लड्ने तयारीमा गएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले ओलीको बहानामा चुनाव नसर्ने बताएका छन्। मंगलबार गृह मन्त्रालयमा भएको कार्यक्रममा बोल्दै मन्त्री अर्यालले उक्त कुरा बताएका हुन्। फागुन 21मा चुनाव रहेको र सोही समयमा होली समेत रहेकोले निर्वाचन के हुन्छ भन्ने प्रश्नको जवाब दिँदै गृहमन्त्री अर्यालले उक्त कुरा बताएका हुन्। चुनावको लहर होलीभन्दा महत्त्वपूर्ण हो। होलीको खाइपिई अघि पछि पनि गर्न सकिन्छ, यो आफै म्यासेज गर्ने कुरा हो, मन्त्री अर्यालले भनेका छन्। त्यस्तै हिमाली क्षेत्रमा हुने हिमपातको कारण रोकिएको अवस्थालाई भने इन्सिडेन्ट रूपमा मन्त्री अर्यालले बताएका छन्। कुनै ठाउँमा त्यस्तो भएछ भने पछि पनि गर्न सक्ने उनले बताएका छन्। रासोपा सभापति रवि लामिछानेसँग पर्सा जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको छ। न्यायाधीश रुद्र सुवेदीको एकल इजलासले लामिछानेसँग सो बराबरको धरौटी माग गरेको हो। अदालत स्रोतले रविसँग धरौटीमा माग गरिएको पुष्टि गरेको छ। रवि अदालतमा हाजिर भएर चितवन 2 मा मनोनयनमा गएका छन्। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लव रोल्पाबाट उम्मेद्वार नबन्ने भएका छन्। यसअघि उनी रोल्पाबाट एकल सिफारिस भएका थिए। उम्मेदवारी दर्ताको मुखमा विप्लव पार्टीको विचार तथा परिस्थितिको संवेदनशीलतालाई ध्यान दिँदै यो पटकको निर्वाचनमा सहभागी बन्न नसक्ने सामाजिक सञ्जाल फेसबुक मार्फत उनले जानकारी दिएका छन्। उनको ठाउँमा पार्टीबाट आदर्श उम्मेद्वार बन्ने भन्दै उनले शुभकामना दिएका छन्। पार्टी र संसदलाई सन्तुलित ढङ्गले चलाउने नेतृत्वको विन्यास हुनुपर्छ भन्ने हाम्रो विचार तथा परिस्थितिको संवेदनशीलतालाई ध्यान दिँदै यो पटकको निर्वाचनमा सहभागी बन्न नसक्ने विषय विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, उनले भनेका छन्। हाम्रो निर्णयले जिल्ला पार्टी, रोल्पाली जनता र मित्र आफन्तको भावना र अपेक्षामा पर्न गएको चोटप्रति क्षमा प्रार्थी छु। उनले चुनावमा उम्मेद्वार नबने पनि रोल्पा र रोल्पाली जनताको सुख दुःखमा साथ दिने बताएका छन्। लागु औषध खैरो हिरोइनसहित पक्राउ परेका एक व्यक्तिको डेराबाट प्रहरीले 12 लाख रुपैयाँ बरामद गरेको छ। काठमाडौँ कालीमाटी क्षेत्रमा डेरा गरी बस्ने मकवानपुरका 30 वर्षीय सुरज नगरकोटीलाई प्रहरीले वृत्त कालीमाटीको पक्राउ गरेको हो। लागु औषध कारोबारको आरोपमा समातिएका प्रहरीले उनको डेरा कोठामा खानतलासी गरेको थियो। सो क्रममा 0.37 ग्राम खैरो हिरोइन र 9 क्याप्सुल ट्रामाडोल र 12,81,000 नगद बरामद गरेको छ। उनको मोबाइल जाँच गर्दा लागु औषध किनबेच गर्ने सम्बन्धी कुराकानी समेत भेटिएको प्रहरीले बताएको छ। चुनावको समयमा हुन सक्ने गलत सूचना रोक्न र सामाजिक सञ्जालको नियमन गर्न प्रत्यक्ष जिल्ला प्रहरी कार्यालय जिप्रकामा साइबर डेस्क स्थापना गरिएको छ। गृह मन्त्रालयले पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएका छन्। गृह मन्त्रालयका अधिकारीले भनेका छन्, साइबरको तालिम लिएको प्रहरीको उपयोग गरेर हरेक जिल्ला प्रहरी कार्यालयमा ब्युरो नै खडा गरेर काम गर्नेछौँ। त्यसबाट नियमन हुन्छ र नियमनको आधारमा कारबाही हुनेछ। यसका साथै निर्वाचन आयोगले समेत सामाजिक सञ्जालबाट हुन सक्ने गलत कार्य र गलत सूचना रोक्ने गरी छुट्टै कार्यालय नै स्थापना गर्ने काम गरिरहेको छ, जसमा नेपाल प्रहरी र नेपाली सेनाको साइबरसँग सम्बन्धित जनशक्तिको सदुपयोग गरिएको छ। निर्वाचनको समयमा गलत सूचना सामाजिक सञ्जालबाट फैलाउन नहुने निर्वाचन आचार संहिता रहेको छ। यस्तो कार्य गरेको खण्डमा दण्डनीय हुने गरी निर्वाचन आचार संहिता तय गरिएको छ।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको लागि भारतले सहयोग गर्ने भनिएको 388 मध्ये 61वटा गाडी काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आइपुगेका गाडी मंगलबार भारतको तर्फबाट हस्तान्तरण गर्न लागि गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिएका छन्। गाडी हस्तान्तरण गृह मन्त्रालयमा हुँदैछ। भारतले अनुदान सहयोगमा प्रदान गरेको गाडीहरू निर्वाचनमा प्रयोग गरिने सहसचिव काफ्लेले जानकारी गराएका हुन्। निर्वाचनमा प्रहरी सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागले 377वटा गाडी खरिद प्रक्रिया अघि बढाएको छ। प्रहरीले खरिद प्रक्रिया सुरु गरेको इभी गाडी पनि काठमाडौँ आइपुगेका छन्। प्रदेश सरकारले पनि निर्वाचनमा प्रहरीलाई गाडी प्रदान गर्ने प्रतिबद्धता जनाएको सहसचिव काफ्लेले जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसले पूर्व गृहमन्त्री रमेश लेखकलाई उम्मेद्वार नबनाएको भन्दै विरोध भएको छ। लेखक निकट कञ्चनपुर 3 का नेता कार्यकर्ताले आज सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा विरुद्ध नाराबाजी र पुतला दहन गरेका छन्। लेखक टिकटका आकांक्षी थिए। काङ्ग्रेस संसदीय बोर्डले कञ्चनपुर 3 मा हरि बोहरालाई उम्मेद्वार बनाएको छ। विभिन्न विषयमा अफवाह फैलाएको आरोपमा पोखराबाट पक्राउ परेका दुर्गा प्रसाईँ काठमाडौँ प्रहरीले हाजिर जवानीमा रिहा गरेको छ। जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार उनले बयान लिएको र हिरासत बाहिरै राख्न उपयुक्त हुने कारण आफन्तको जिम्मामा छोडिएको हो। पोखरा लेकसाइडमा आयोजित नागरिक सभालाई सम्बोधन गरेर फर्किने क्रममा उनी हिजो चाउथेबाट पक्राउ परेका थिए। काङ्ग्रेसको आधिकारिकता विवादमा पैसा खाएर निर्वाचन आयोगले निर्णय लिएको भन्दै उनले सामाजिक अभिव्यक्ति दिएपछि आइतबार आयोगले कारवाही प्रक्रियाको अनुरोध सहित साइबर ब्युरोमा पत्राचार गरेको थियो। उत्तरी चीनको एक कारखानामा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 9 पुगेको छ। विस्फोटमा परी एकजना व्यक्ति अझै बेपत्ता रहेको स्थानीय उद्धारकर्ताहरूलाई उद्धृत गर्दै सिन्हा समाचार एजेन्सीले जनाएको छ। प्रारम्भिक रिपोर्टहरूले इनर मङ्गोलियन स्वायत्त क्षेत्रको बायोगुङ युनाइटेड स्टिल कारखानामा भएको विस्फोट 650 घन मिटरको पानी र स्टिम ट्याङ्कीबाट भएको देखिएको थियो। सिन्हाले यसअघिको विस्फोटमा घाइते भएका 84 जनालाई उपचारका लागि अस्पताल लगिएको बताइएको छ। सामाजिक सञ्जालमा आएको फुटेजमा कारखानाको छत र भग्नावशेषमाथि धुवाँ र घटनास्थलमा फायर इन्जिनहरू देखाइएको छ। अन्य भिडियोहरूमा कारखानाबाट निस्कने धुवाँ र भवनको भग्नावशेषमा आएको जस्तो देखिएको छ। धातुको ठूलो बेलनाकार रूपमा आकाशमा विस्फोट भइरहेको देखाइएको छ। स्थानीय बासिन्दाहरूले विस्फोटले उनीहरूको घर हल्लाएको र झ्याल फुटेको बताएका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।